ल
लुगा कहाँबाट मगायो त?
ये क्या है?
के गरे ओए, पाउडर त्यसो लाउँछ? अब म मेकअप गरिदिन्छु ल। ओए भएछ के?
मुस्कान, के भयो तिमीलाई?
काला जादु नै गरिदिनु भयो यार। कालो जादु गर्न लाग्यो क्या यहाँनिर? एक त सब नराम्रो नेगेटिभ एनर्जी मात्र भइरह।
यो सब के हो के मुस्कान, कसरी
ओए तिमीहरू त सब कालो कालो छौ, हेर त, म मात्र फरक छु अलि।
भन त, के भएको यो? कहाँदेखि तिमीले यस्तो लुगाहरू ल्यायो? के भएको तिमीलाई? तिमीलाई भयो के भन त?
चुप, सबजना चुप।
अबे।
म भन्छु, म बिस्तारै भन्छु, किनकि म अघिसम्म ध्यानमा थिएँ। म बिहान बिहान 1 घन्टा र बेलुका 1 घन्टा ध्यान गर्छु अबबाट। अनि यो ड्रेसको कुरा आयो। यो ड्रेस प्रिय डाइरेक्टर सरले मलाई,
प्रिय,
प्रिय डाइरेक्टर सरसँग मैले मगाएको थिएँ क्यामेरामा हेरेर, अनि सरले मलाई पठाइदिनु भयो। किनकि सरलाई पनि थाहा छ यो सांसारिक मोह मायाको पछाडि लागेर केही पनि हुने छैन।
अच्छा, हमको सिखा रिया है।
त्यही भएर सर पनि सायद परमधाम जानुभएको छ र म पनि त्यही प्लान गरिरहेको छु। हो, यो संसारमा यो माया मोह धन सम्पत्ति रिस राग लोभ लालच भनेको केही पनि होइन,
तिमीलाई भयो चाहिँ के त्यो भन न पहिला।
सबै क्षणिकको लागि मात्र हो।
फेरि
जुन यो माया भन्छ नि, माया होइन, हवस हो, हवस, वासना हो, हवस हो, मोह हो। यो धन सम्पत्ति भनेको आकर्षण मात्र हो। अब म सब कुरा त्याग्दैछु, सबै। मलाई धन सम्पत्ति माया केही पनि चाहिँदैन।
सन्यास गर्छ त्यही भएर
तिमीहरू पनि सरलाई भनेर कालो ड्रेस मगाऊ अनि मसँगै प्रभुको शरणमा जाऊँ।
म त कालो लाउन सक्दिनँ भाइ।
मेरो त कालै ड्रेस छ, यो ड्रेस हुन्छ?
उत्तिकै मलाई यस्तो, म त कालो लाउँदिनँ, म त शनि ग्रह, मलाई त अलरेडी शनि ग्रह छ हेर।
हुँदैन बालिके, तिमीहरू मेरो चेलाहरू बन। हो,
भो
तिमी बनेको कारण चाहिँ के हो? यस्तो किन बन्यौ
त्यो त भन पहिला, मायाको
के हो, सरले छोड्यो भनेर यस्तो गरे?
त्यो भन न।
होइन होइन, शरीरलाई मैले छोडेको, मैले त्याग गरेको, मैले सबै सांसारिक वासना जुन यो वस्तुगत कुराहरू छ नि त्यो सबै मैले त्याग गरेको।
कसलाई छोडेर भन त,
अब म आत्मा त्याग गर्नुको कारण मैले भने त यो सबै लालची दुनियाँ हो के, लालच मात्र हो के।
त्याग गर्नुको कारण भन न, किन यस्तो भयो तिमी?
यहाँ सबैलाई कसैलाई भोग छ, सबैजनालाई भोग छ, सम्पत्तिको भोग, शरीरको भोग, होइन, सबै कुराको के लालच भोग मात्र छ।
के को भोग? तिमीलाई कसले यस्तो कुराहरू सिकायो
तिमीलाई पक्कै
अनि कसैले पनि कसैलाई माया गर्दैनन्, माया भन्ने कुरा छँदै छैन
कि यार? तिमी पागल भएको कसम भनेको। अस्तिसम्म
बल्ल थाहा
यो
तिमीले
भयो।
संसारमा। कसैको माया पनि साँचो छैन, कसैको माया पनि आत्मिक छैन।
तर यसो सोच्ने हो भने त हो यार। तर होइन, डक्टरले मलाई लास्ट माया गर्नुहुन्छ।
आत्मिक माया गर्ने परमेश्वर, त्यो डाक्टरले पनि तिमीलाई धोका दिन्छ।
तिमीलाई धोका कसले दियो भन न।
डाक्टर बोकाले तिमीलाई धोका दिएन भने बालिके तिमी मसँग आऊ, मेरो चेला बन, तिमीलाई म यो संसारिक मोहमाया सबैबाट मुक्त गराइदिन्छु।
अह,
म पनि मुक्त भइसकेको
मैले सन्यासीबाटै उत्रेको हो, तर मैले अब बुझिसकेँ उहाँको माया चोखो छ भनेर।
होइन। तिमी सन्यासी बन्यौ होइन,
कहिलेसम्म चोखो हो मात्रै हो, कति दिनसम्म कति हप्तासम्म चोखो भन्ने
तिमी
होइन,
चाहिँ कुरो।
बालिके
वर्षौ वर्षौ।
तिमीले भनेनौ के मुस्कान, तिमीले भनेनौ किन यस्तो भयो?
बालिके
तिमी त जो पनि होला नि कहानी।
ए चाहिएको चाहिँ के?
मलाई केही नचाहिएको, मलाई चाहिएको कुरा सबैबाट म वाक्क भइसकेँ, म सबै कुराबाट अमन भइसकेँ।
अब माया देखेर वाक्क भइसक्यो।
पक्कै पनि तिमीलाई कसैले धोका दिएको हो न?
अब मलाई प्रभुको माया चाहिएको। जुन
तिमीलाई पागल सिकायो
मायाको लागि म अहिलेसम्म भौतारिरहेको थिएँ नि, त्यो मैले प्रभुबाट पाएँ।
त्यस्तो होइन।
सपनामा आउनुभयो परमेश्वर, सपनामा आउनुभयो जुन, होइन
ओ my God.
परमेश्वर कि राक्षस?
राक्षस होइन, सपनामा होइन एकदमै लाइक एकदमै राम्रो सेतो लुगा लगाएको होइन, टल्ल टल्केको आउनुभयो होइन।
अनि यहाँ त कालो छ त,
अनि आएर चाहिँ मलाई के भन्नुभयो भने मलाई परमेश्वरले चुन्नु भएको छ, परमेश्वर प्रभु भगवान जे भन्छौ होइन, उहाँले मलाई चुन्नु भएको छ, सृष्टिकर्ताले मलाई चुन्नु भएको छ। त्यही भएर म यो सांसारिक कुराहरूमा जुन यो रमझम मोहमाया सबबाट म मुक्त भइसकेँ।
ब्राउनबाट नै मुक्त।
मिस्टर ब्राउनलाई पनि म मेरै नक्सा कदममा हिँडाउँछु, मिस्टर ब्राउनलाई पनि म मेरो चेला बनाउँछु।
अनि दुईजना ए बाबा,
कहिले हिँड्दैन।
यो हाउसको जति पनि छन् सबैजनाको माया म छुट्याइदिन्छु, किनकि यो शारीरिक माया होइन, हामीले आत्मिक माया गर्नुपर्छ के, आत्मासँग
कोही सेतो लाउने।
गर्न त दुईतर्फी जान्नु पर्यो नि त, पहिला
माया, जुन मैले प्रभुसँग माया गरिरहेको छु।
आत्मिक माया कसैले गर्दैन, हेर
गर्नलाई त जान्न पर्यो नि त,
हो, कसैले गर्दैन,
कसैले गर्दैन।
थाहा छैन नि।
तर जुन भगवान हुनुहुन्छ,
तिमीहरू पनि पत्याइरहेछौ।
तिमीहरू सबै अनुहार हेरेर
जुन भगवान हुनुहुन्छ, भगवानले आत्मिक माया गर्नुहुन्छ।
ऊ मात्र भयो भन्दैन, सबै उसको कुरा गलत हुँदैन नि, कुनै कुनै बोलेको कुराहरू सही पनि हुन्छ।
हो कि नै भन त?
हो, तिमी
हो, तिमी
हो नि।
मेरो चेला बन्ने लायकको देखिरहेको छु मैले।
भनेको होइन, तर बन्ने लायकको मात्र देख, तर बन्न चाहिँ नभन है।
त्यही भएर यस्तो गर न, सुन न, तर यस्तो गर न, तिमीले त मायामा धोका पाइसक्यो, तर मलाई
अँ भन्ने हो। त्यही
नाइ, यो संसार मायामा
माया गरेर मन टुटाउन मन छ कि
उसलाई पनि टुट्न देऊ न त, पहिला उसलाई टुट्न
मात्र धोका होइन।
एकचोटि मन छ कि माया गरेर मन
देऊ।
सुन, सबै कुराबाट धोका छ, सबै कुराबाट स्वार्थ छ, सबै कुरामा जसले जो पनि आउँछ स्वार्थ लुटेर जान्छ, जो पनि आउँछ धोका दिएर जान्छ।
टुटाउन। मुस्कान
यो संसार धोका हो।
ओए
यहाँ देखेको कुनै पनि कुरा साँचो होइन, सबै धोका हो।
सुन न, मलाई थाहा नै छैन के।
मैले यो कुरा जति सुने नि, यो कुराले गर्दा मेरै ब्रेकअप होला जस्तो छ।
तिम्रो लभै परेको छैन, डक्टरले तिमीलाई सिरियसली लिएको छैन, त्यही भएर डक्टरको धोकामा
परेको छ नि, लिएको छ यार।
त्यो त म पनि मान्छु है।
नफस बालिके।
मुस्कान,
तिमी पछुताउँछौ। परमेश्वरलाई, प्रभुलाई अहिलेबाट चिन तिमी।
मुस्कान सुन न,
यो कुरा चाहिँ उसले चाहिँ मनदेखि भनेको मात्रै हो।
हो, मनदेखि भनेर मलाई परमेश्वरले आएर मलाई थाहा छ, प्रोटेक्टर, एज अ प्रोटेक्टर मलाई चुन्नु भएको
होइन होइन,
तिमीलाई मन्त्र सिकाएको छ?
छ। मलाई माथिबाट तिमीहरू सबजनालाई प्रोटेक्ट गर्न, तिमीहरूले धोका नखाओस्, तिमीहरूलाई पिर नपरोस्, गाह्रो नहोस्, तिमीहरूले ठक्कर नखाओस् भनेर मलाई चुन्नु भएको छ माथि दैवले।
मुस्कान सुन न, सुन न, मैले अहिलेसम्म माया गरेको छैन के, मलाई माया गर्न मन लाग्छ, अनुभव गर्न मन लाग्छ।
हेर मुस्कान,
त्यो माया माया होइन, जुन शरीरसँग गरिन्छ, जुन मान्छेसँग गरिन्छ, त्यो माया माया होइन।
सबैले माया नगर, सुन न, यहाँ सुन न, सबैले माया नगर भने यो संसार कसरी अगाडि बढ्ला त्यो भन त
अब प्रभुको मायामा जानुपर्छ।
त्यही त माया
होइन
मलाई।
गर्नु पर्यो नि।
मायाले संसार थामिएको छ, माया नगर भनेर हुन्छ?
होइन, मायाले संसार थाम्दैन बालिकेहरू, मायाले संसार थामिँदैन।
तिमीलाई कतिपय कुरा
थाम्छ यार,
होइन, मायाले नै संसार चलेको छ।
एउटै मात्र मायाले संसार थामिन्छ, त्यो हो परमेश्वरको माया।
उसलाई फेरि दिमागमा कसले तिमीलाई कसले भरेको यार।
कसैले दिमागमा मलाई कसैले के पनि गरे, स्वयं
शरीरले पागलै बनाएर छोडे।
यहाँ कति माया गर्ने मान्छेहरू
परमेश्वर,
तिमी यहाँ यो घरमा
पनि छन्।
स्वयं परमेश्वर प्रभु भगवान जुन हुनुहुन्छ,
बस्दा बस्दा यस्तो भएन,
उसलाई
जुनलाई मैले मनदेखि पुज्छु,
यो हाउसमा बस्दा
आया
उहाँ मेरो सपनामा आउनुभयो।
म डाइरेक्टर सरलाई भन्छु कि सर यो
हेर्न भाइ, यो
स्वयं परमेश्वर आएर मलाई
के हो?
शरीरले के मुस्कान, यो शरीरले छोडेर
ओ सृष्टिलाई सम्हाल।
म एकछिन डाइरेक्टर सरलाई तिम्रो बारेमा केही भन्न चाहन्छु के।
कोहीलाई सन्यासी बनाइदिने, कोहीलाई यस्तो कालो लुगा लाउने बनाइदिने,
त्यो जुन अर्ध पागल बौलाइसकेको छ, त्यो मान्छेले छोडेर कसैलाई केही हुनेवाला छैन।
हुने त केही रहेछ त्यही पनि।
बस एक मात्र कुरा हो कि मलाई प्रभुले चुन्नुभयो।
म एकचोटि सरलाई केही भन्न चाहन्छु तिम्रो बारेमा।
बालिके, बालिके, गुरुको अगाडि, माताको अगाडि तिमी धेरै बढी नबोल बालिके।
सुन है, एकचोटि डाइरेक्टर सरलाई तिम्रो बारेमा, तिमी बरु गर्दै गर। होइन होइन, मलाई सरसँग केही भन्नु, तिमी पागल भयो के, पागल भयो कि के?
औ सलिना, ओइ सलिना, एउटा कुरा म भन्न आएको थिएँ यहाँ।
बालिके, तिमी कसैको कुरा नसुन, तिमी मेरो चेली हौ, मेरो मात्र कुरा सुन तिमी।
ओइ सलिना, त्यो ब्राउन छ नि, ब्राउन थाहा छ नि? मैले बिहान सुतेर उठ्दाखेरि तँलाई टोयलेटमा सुकाएको थङ छ नि, त्यो लगाएको रहेछ।
थङ ए थङ त लाउँदिन
थङ त्यो निलो कलर। ओए तँलाई थङ लाउँदिनस्?
म यहाँ यस्तो राम्रो कुराहरू हामी यहाँ कहिले गर्दा भएको यो सबै मेरो साथीको गति यस्तो भइसकेको छ त नकरा
त्यही त मैले तँलाई अपडेट गर्न आएको। ए सुन्न, ओए अपडेट,
बालिके, मेरो गतिमा तिमी तरस नखाऊ, किनकि मेरो गति राम्रो भएको हो।
गति नै मलाई टेन्सन भयो यार।
थङ लाएर बसेको छ मिस्टर ब्राउन।
तपाईँ, यसले थङ लाउँदिन,
प्रभुले मेरो गति सुधार दिनुभयो।
अनि के लाउँछ त?
धन्यवाद प्रभु, धन्यवाद।
यसले हल्का नर्मल खालको लाउँछु, थङ मैले लाउँछु, कसले के गर्यो?
प्रभुलाई म मनैदेखि पुज्छु।
तिमीले होइन, यो सलिनाकै थङ, त्यो धागोवाला, त्यो धागोवाला, त्यो सेतो धागोवाला पछाडि छ नि,
ओ यसले मेरो चोरेर लाएको थियो क्या।
मैले कसको सुन्नु, मैले कसको हेर्नु?
तैँले त्यो मिस्टर ब्राउनले